यो साल पनि म घर आइन, सम्झनालाई पठाउन केही पाइन। यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। कृष्ण सरलाई भेट भएको दिन सङ्लो पानी दमिलो मन किन। यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन।
खोल्ने यस्तो हुन्छ यो।
ए
यी यता पनि यस्तो छ, यता पनि यस्तो छ हौ हजुर, डेन्जर छ।
ए दुइटै आँखा यस्तो भयो।
है दुइटै हजुर। अनि यो कोही बेला यस्तो यो भित्र त तपाईँको के अरे कोदोको गेरा पसेको हुन्छ कि कोही कोही बेला उयो आफै आफसे आफसे नै अनि र्याक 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 गरेर त्यो बाल्लोले तपाईँहरूको आँखामा परेर त्यो बाल्लो पसेर त्यो बिजाउ जस्तो हुने कि, अनि बिजाउ जस्तो हुन्छ।
ए हजुर हजुर, दुइटै। ए हजुर।
अनि बेस गरी यो हातको तालले मारिसकेपछि अनि त्यहाँदेखि फेरि एकछिनपछि फेरि उयो आफै ठिक हुन्छ।
हजुर। ए हजुर हजुर।
अनि त्यसको लागि यसो दबाईहरू त्यो झोल दबाईहरू लिएर हालेको, त्यसले पनि भएन हजुर, भएन, उसको ट्याम ट्याममा त्यस्तो हुन्छ।
त्यसले पनि भएन है।
टुङ्गुना बजाइ बस्नेलाई, टुङ्गुना बजाइ बस्नेलाई, माया गर्छु भन्दै आउनेलाई, माया गर्छु भन्दै आउनेलाई, खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर, खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर। कहाँ छ यो ज्यान थाहा छैन दाजुभाइ, संसार हेर नै पाछैन। कहाँ छ यो ज्यान थाहा छैन दिदीबहिनी, संसार हेर नै पाछैन।
म चाहिँ सम्पूर्णलाई दुई हात जोडेर नमस्कार व्यक्त गर्न चाहन्छु। म मध्य भोटेकोशी गाउँपालिका वडा नम्बर 1 काङलाङ भन्ने ठाउँमा जन्म लियो र आमाको कोखबाट जन्मेर चाहिँ यो संसार लोकहरू के छ कसो छ, मैले यहाँ लुगा दुई तिन थरीको लुगा लगाएको छ, तिन थरी लुगा लगाएको छ, एउटा दुईवटा तिनवटा गरेर। तर यो लुगा रङ कस्तो छ के छ भन्ने कुरो मैले देख्न पाएको पनि छैन होइन। संसार लोकहरू पनि के छ कसो छ भन्ने कुरो मलाई थाहा छैन। अब मेरो एउटा छोरी अब अहिले सरकारी स्कुल त्यही गाउँमा भएको सरकारी स्कुलमा पढिरहेको छ, दुईवटा छोरा, दुईवटा छोरी र एउटा छोरा। अहिलेसम्म मैले कपी कलमहरू जुटाउनलाई धेरै गाह्रो परिरहेको छ। ड्रेसको लुगा पनि छैन, बच्चाहरूलाई अलिकति थोत्रो थात्रोहरू लगाइकन स्कुल गइरहेको छ। त्यो बच्चाहरूलाई पढाउनलाई धेरै कठिनाइ भइरहेको छ। अब घर त है तपाईँले देखाइदिनु भयो अहिले फोटो बेनालमै उ गरिरहेको छ, घर पहिरो लागेर घरै पल्टाउनु लागेको छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला म बौद्धमा आइपुगेको छु। उहाँ दाइले चाहिँ मलाई बिहानै कल गर्नुभएको थियो र उहाँको हातमा चाहिँ यो के भन्छ दाइ, यो टुङ्ना भन्छ होइन, टुङ्ना लिएर हिँड्नु भएको छ।
टुङ्ना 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 हजुर,
सिन्धुपाल्चोकबाट आउनुभयो।
हजुर सिन्धुपाल्चोक हजुर, मेरो भाइ काम हजुर।
तपाईँ दाइ, तपाईँ भाइ पर्नुभयो होइन त है? के भएको ल भन्नुहोस् त, समस्या के भएको हो?
समस्या त अब पहिले अब मैले चाहिँ अब 2072 सालमा पहिले ढुङ्गा माटोले बनाएको घर थियो होइन। अनि त्यो घर चाहिँ अब भत्किनेको अहिले भत्किदियो, भूकम्पले भत्काइदियो। त्यहाँबाट अनि नेपाल सरकारबाट आउने पैसाहरू अनि यो अलिअलि धेर थोर अब मिडियाहरूले दिएको पैसाहरू पनि कुटुम्ब अभियानको साथीले इन्द्रेणीबाट नि अलिकति सहयोग भएको थियो। त्यसपछि ल्याएर बौद्ध के अरे सोलुखुम्बुको पेम्बा तेन्जिङ शेर्पा भन्ने मान्छे चाहिँ उता अमेरिका बस्नुहुन्थ्यो। अनि उहाँले ऋण तिर्न बाँकी भनेको जम्मा 1,50,000 थियो, त्यो पनि उहाँले तिर्दिनु भएको थियो। घर अब बस्नको लागि सुरक्षा हिसाबले मैले केही नहोला भन्ने सोचेर दुई, मेरो नाम वीरबहादुर विश्वकर्मा हजुर, ज्यू।
तपाईँको नाम चाहिँ के हो? वीरबहादुर विश्वकर्मा। तपाईँको भाइ होइन त उहाँ?
उहाँ चाहिँ सीताराम विश्वकर्मा हजुर,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सीताराम विश्वकर्मा सर।
सीताराम विश्वकर्मा।
हजुर।
तपाईँको दाइ आफ्नै दाइ हो कि साक्य नै हो?
मेरो सकै माइला दाइ हो। हजुर।
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
घर हाम्रो भोटेकोशी वार्ड नम्बर 1।
भोटेकोशी, सिन्धुपाल्चोक पऱ्यो।
हजुर, सिन्धुपाल्चोक। हजुर।
भोटेकोशी गाउँपालिका वडा नम्बर 1 काङलाङ।
ए हजुर, कति वर्ष लाग्नुभयो तपाईँ?
मैले अहिले 36 लागेको छ।
36 वर्ष। अनि दाइ चाहिँ
हजुर।
मैले अहिले 39 भयो हजुर।
39 वर्ष लाग्नु।
हो।
हजुर हजुर।
अब तपाईँको आँखा चाहिँ के भएको अलिकति भन्न मिल्छ?
मेरो आँखा जन्मै यस्तो हजुर, मम्मीले जन्माउँदाखेरि नै यस्तो जन्मिएको हो, अब यो पछि बिग्रेको होइन।
ए हजुर हजुर। अनि यो टुङ्ना बजाउनुहुन्छ तपाईँले?
यो टुङ्ना मैले बजाउँछु हजुर। पहिला चाहिँ मैले मुरली बाजा बजाउँथ्यो, अनि पछि गुरु लामाबाट सिक्लेस गरेर 3 वर्ष लाग्यो सिक्लेस गर्न, अनि अहिले बजाउँछु अलिअलि।
ए अनि को छन् त घरमा, को को छन् ल भन्नुहोस् त?
घरमा मेरो जम्मा गरी 2टा छोरीहरू छन्, अनि एउटा छोरा छ, अनि एउटा श्रीमती गर्दाखेरि म सहित गरेर 5जना परिवार छौँ हाम्रो।
हजुर, तपाईँहरू 5जना हुनुहुन्छ।
हजुर।
अरूको त आँखा देखिन्छ नि?
नानीहरूको बुढीको पनि तमासै प्रष्ट त देखिँदैन, अलि उसको पनि आँखा अलिक कमजोरी नै छ, प्रष्ट चाहिँ राम्रो देखिँदैन उसले पनि।
हजुर हजुर हजुर। ए अनि तपाईँ काठमाडौँ आउनुभएको कारण चाहिँ के हो त नि?
काठमाडौँ अब त्यही हो। अनि म 2080 साल यही अब आज त असोज 1 गते हो होइन, यही भदौको 7 गतेको दिनमा चाहिँ तपाईँको 7 गतेको रातको 1 बजी ठुलो परेको थियो पानी होइन। अनि त्यो पानीले चाहिँ स्वाट्टै त्यो मेरो घरै अब यो पाला त्यो घर मर्मत हुन सकेन भने आगुन त्यो घरै पल्टेला हो, पहिरो लागेर घरै पहिरो लागेको छ।
ए हजुर।
अनि त्यो पहिरोको लागि अब त्यो घरको लागि चाहिँ अब अलिअलि धेर थोर केही सहयोग जुट्ला कि भन्ने आशमा म आएको हजुर।
तपाईँले कामहरू चाहिँ के टुङ्ना मात्रै बजाउने हो कि?
त्यति हो हजुर, घरमा बसेर त्यतिकै बसिरहने हो। अब त्यो पनि अब सुन्ने मान्छे भयो भने यसो बजाइने हो हजुर।
अनि हजुरले चाहिँ के काम गर्नुहुन्छ तपाईँले?
मैले अब के काम गर्नु, त्यही अलि मिस्त्री कामहरू गर्ने, बाल बच्चा परिवारहरू पाल्ने, त्यही काम हो।
ए हजुर, उता कता बस्नुहुन्छ तपाईँ?
हामी सँगसँगै एउटै दाजुभाइ एउटै हो।
ए तपाईँहरू उता सिन्धुपाल्चोकबाटै आउनुभयो?
हामी सिन्धुपाल्चोकबाट आयो।
काठमाडौँ अहिले आउनुभएको कारण चाहिँ के हो त?
यही दाईको लागि त्यो अब घर धेरै धराम परेको हुनाले अलिकति केही सरसहाय माग्नु पऱ्यो भनेर यसो बाटो चोकतिर राख्ने माग्ने टुङ्नाको सार हजुर मागेर न उसको अब केही बनिन्छ कि भनेर आएको म नि साथीमा।
ए माग्नलाई भनेर आउनुभयो तपाईँहरू। अब कति दिन भयो तपाईँहरू आउनु?
हामी आज 4 दिन भयो सर।
4 दिनको लागि
अनि कहाँ बस्दै हुनुहुन्छ?
हामी यो तल मुनल चोक आफ्नै गाउँले थियो, त्यहाँ उसको रुममा बसिन्छ अहिले।
ए हजुर हजुर। अनि दाइ, अनि अहिले तपाईँ 40 वर्ष भन्नुभयो?
हजुर। ए 39 हजुर।
39 वर्ष हुनुभयो। तपाईँ जेठो हो?
म माइलो हो हजुर।
तपाईँ माइलो पर्नुभयो। जेठो दाइ चाहिँ के छ अवस्था?
जेठो चाहिँ उहाँ त 2072 सालको भूकम्पमै 12 गतेको दिनमै यस्तो गरी घरले चेपेर मृत्यु हुनुभएको।
आमै नि त।
अनि भाउजू हुनुहुन्थ्यो होइन, अनि भाउजू पनि फेरि खै मनमा के टेन्सन लिनुभयो कि अस्ति फागुनको 14 गतेको दिनमा ठ्याक्कै डोरी लाएर झुन्डेर मर्नुभयो।
हजुर। लौ न,
त्यस्तो भयो। अहिले हामी सिरी भएको भनेको बुहारी, मेरै श्रीमती, भाइसम्म 4जना छौँ हजुर।
4जना हुनुहुन्छ।
हाम्रो ऊ चाहिँ
अनि टुङ्ना कसले सिकायो त तपाईँलाई बजाउनलाई?
टुङ्ना सिकाउने गुरु लामा हुनुहुन्छ, साङ्गु लामा भन्ने हुनुहुन्छ, गुरु लामा, लामा
साङ्गु लामा? ए हजुर, लामा गुरुले सिकाउनु भयो।
लामा गुरुले सिकाइदिनु भएको।
ए अनि तपाईँहरू दुईजना दाजुभाइ चाहिँ यसै गरी हिँड्नुहुन्छ सधैँ?
सधैँ हिँड्दैन यो टाढा टाढाबाट चाहिँ अब उसलाई अब मैले यो काठमाडौँ फेरि मेरो बच्चाहरूले अहिले सक्नेको हुनै छैन है, ऊ
सन्ध्या त होइन, म अहिले अब यो घर
ए हजुर।
सानै छ बच्चाहरू, अहिले 14 वर्षमा लाग्यो सबभन्दा ठुलो छोरीले भयो।
ए हजुर।
उसले अलिकति यहाँतिर बाटो साइड काट्न नि सक्दैन, काठमाडौँ छिरेको पनि छैन अहिलेसम्म।
ए हजुर।
अनि त्यही कारणले गर्दा टाढाको लागि चाहिँ नि उसलाई अनि साथी जाउँ न भाइ यति गर्नु पऱ्यो भनेर भनेको थियो।
ए हजुर हजुर। ए तपाईँहरू दाजुभाइ हिँडिराख्नु भएको छ दुःख सुख गर्दै, होइन त?
हजुर हजुर।
तपाईँको आँखा अलिकति देखाउन मिल्छ? खोल्न मिल्छ कि अलिअलि खोल्न सक्नुहुन्छ?
खोल्ने यस्तो हुन्छ यो हजुर, यी यता पनि यस्तो छ, यता पनि यस्तो छ हौ हजुर, डेन्जर छ है दुइटै हजुर।
ए ए दुइटै आँखा यस्तो भयो।
अनि यो कोही बेला यस्तो यो भित्र त तपाईँको के अरे कोदोको गेरा पसेको हुन्छ कि कोही कोही बेला उयो आफै आफसे आफसे नै, अनि र्याक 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 गरेर त्यो बाल्लोले तपाईँहरूको आँखामा परेर त्यो बाल्लो पसेर त्यो बिजाउ जस्तो हुने कि, अनि बिजाउ जस्तो हुन्छ।
ए हजुर हजुर, दुख्ने। ए हजुर
अनि बेस गरी यो हातको तालले मारिसकेपछि अनि त्यहाँदेखि फेरि एकछिनपछि फेरि उयो आफै ठिक हुन्छ।
हजुर। ए हजुर हजुर।
अनि त्यसको लागि यसो दबाईहरू त्यो झोल दबाईहरू लिएर हालेको, त्यसले पनि भएन हजुर, भएन, उसको ट्याम ट्याममा त्यस्तो हुन्छ।
त्यसले पनि भएन है। यो कागजमा चाहिँ के लेख्नु भएको छ तपाईँहरूले, देखाउन मिल्छ?
त्यो कागजमा
लेख्नु पनि छ यहाँ
ए
मैले त पढ्न आउँदैन, त्यहाँ सरज्यूलाई।
भोटेकोशी गाउँपालिका होइन, वडा नम्बर 1, काङलाङ सिन्धुपाल्चोकमा बस्नु हुँदो रहेछ हो तपाईँहरू।
हजुर हजुर सर, हजुर हजुर हजुर
तपाईँहरूको घरको यो फोटो हो।
हजुर हजुर सर हो,
वीरबहादुर विश्वकर्मा तपाईँको नाम कि उहाँको नाम?
मेरो नाम हजुर,
उहाँको।
तपाईँको नाम के अरे वीरबहादुर विश्वकर्मा।
मेरो हजुर
अपाङ्गताको किसिम क वर्ग भनेर लेख्नु भएको छ। तपाईँको फोन नम्बर होइन, अलिकति हाल्नुहोस् त है।
हजुर हो हो हजुर
9842 73 31 54 तपाईँको सम्पर्क नम्बर होइन त?
54 हो हजुर सर।
खाता नम्बर राख्नु पर्दैन त यसमा त है।
खाता नम्बर चाहिँ फेरि मैले भुलेछु हजुर, राख्नु पाइएन।
ए खाता नम्बर एउटा राख्नुपर्छ नि त। 2080 भदौ 7 गतेको वर्षाबाट घरमा पुगेको क्षतिको कारण पहिरो नियन्त्रण तथा बस्ती सर्नका लागि आर्थिक सहयोग पाउनका लागि अनुरोध गर्दछु भनेर यो छापेर तपाईँहरूले यो लिएर हिँड्नु भयो होइन त?
हजुर सर।
कहिले छाप्नु भएको यो?
यो हिजो छापेको हजुर।
यो हिजो छाप्नु भएको?
हजुर।
ए, अनि अब तपाईँको यो घर चाहिँ हुँदैन। ए, तपाईँको नानी बाबुहरू हुन्?
हजुर
मेरो बच्चाहरू हजुर।
यो चाहिँ कसको नानी हो?
उहाँको ठुलो छोरी हो।
ठुलो छोरी। कति वर्ष भयो नानी?
14मा लाग्यो।
14। अनि यो चाहिँ
त्यो
यो उहाँको छोरा।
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 अनि यो नि?
ए यो चाहिँ यो छोरा हो।
ए हजुर।
यो छोरा, यो छोरी कान्छी छोरी, यो छोरा चाहिँ उहाँको श्रीमती।
ए श्रीमती हो? अनि उहाँ चाहिँ तपाईँ हो?
होइन, म होइन, काका बसेको छु, म चाहिँ फोटो खिच्न पनि बसेको छु।
ए ए हजुर, त्यो फोन एकछिन काटौँ है हजुर, काटौँ ल, फोन काटौँ त हजुर, काटौँ। अनि पहिला पनि तपाईँहरूको भूकम्पले गयो, सिन्धुपाल्चोक त भूकम्पले ध्वस्तै भएको हो होइन?
गयो हजुर, गयो। ध्वस्तै भएको छ हजुर।
कतिजना को को पर्नुभयो तपाईँहरूको घरको?
मेरो चाहिँ दाईहरूै हो हजुर।
दाइ एउटै हो।
हजुर।
गाउँमा त धेरै मान्छे पऱ्यो,
गाउँमा जम्मा 11 जना,
गाउँमा 11जना, 9जना।
9 जना,
9जना पऱ्यो।
9जना पऱ्यो काङलङ।
दलितमा चाहिँ 1 जना, अर्को चाहिँ तामाङ 2 जना, अनि शेर्पाहरू पऱ्यो।
ए हजुर। अनि तपाईँको यो आँखा उ भएको चाहिँ कार्ड छ कि छैन तपाईँको?
हजुर।
के भन्छ, अपाङ्ग कार्ड के भन्छ त्यसलाई?
अब
ए भत्ता
भत्ता कार्ड।
परिचय पत्र छ हजुर।
अँ, भत्ता कार्ड छ है। यसो आउँछ कि आउँदैन त्यता? त्यसलाई फोन काटिदिनु नि, काटिदिनु
आइरहेको छ।
काटेर फोन चाहिँ मेरोमा पो यो फेरि
ल। त्यो तपाईँको बजिरहेको जस्तो छ, श्रीमतीले सम्झिनु होला
होइन यो ल ल।
हो। कति छन् तपाईँको बच्चा चाहिँ?
मेरो दुईवटा छोरी दुईवटा छोरा, अनि हामी दुईजना गरेर 6 जना परिवार छ सर।
हजुर, 6जना हुनुहुन्छ तपाईँहरू हो।
हजुर।
अब तपाईँहरूलाई के भयो भने सजिलो हुन्छ ल भन्नुहोस् त।
अब हामीलाई चाहिँ
हामीलाई त अहिले बस्नै गाह्रो छ अलिकति, बरु बस्ती नै सार्न पाए पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो हजुर।
ए, यो वडा नम्बर 1बाट अर्को ठाउँ सर्नु पर्यो।
अर्कै ठाउँमा सर्न पाए नि हुन्थ्यो जस्तो लाग्ने।
त्यहाँ कति परिवार हुनुहुन्छ यस्तो अलिकति पीडामा पर्नु भएको ल भन्नुहोस् त।
त्यहाँ लगभग
त्यहाँ गोविन्देको 2 घर 3 घर होइन, 3 घर, अनि ऊ पर पूजामा 4 घर, हाम्रो 3 घर 7 घर।
पूजामा।
ल अलि समाचार छ। अब सबै त्यो तपाईँको भैँचाले पुरै चर्का छ। मेरो अहिले त्यो जब मेरो 3वटा चाहिँ छाप्रो बनाएको छ, संस्थाले दिएको सरकारले दिएको घर एक कोठा बनाएको छ होइन। त्योभन्दा पहिले पुरानो बस्तीमा त्यो जस्ताको टहरा बनाएको थियो, त्यसमा पनि पोहोरतिरै पहिरो आएर फेरि माथि सानो टहरा बनाएर बसेको थियो, त्यसमा पनि मेरो नि पहिरो आएर अहिले मैले अलि बस्ने ठाउँ समस्या नै छ।
सबैको त्यस्तै समस्या छ होइन त?
हजुर।
हजुर
दाइ एउटा टुङ्ना बजाइदिनुहुन्छ त गीत?
हुन्छ हजुर। अनि मैले त अहिले त्यो एउटा कुरा छुट्याइछु हजुर होइन।
अँ।
अनि त्यो मेरो फेरि हो त्यो पनि भयो एउटा त्यो घर अब सकेसम्म त्यो घरलाई मर्मतै गर्न पाए नि हुन्छ जस्तो पनि लाग्छ। फेरि जम्मा गरी 20-30 लाखै रुपियाँ खर्च गरेर बनाएको घर हो हजुर। दुई कोठाको ढलानै हालेर बनाएको छ मेरो घर त।
ए हजुर।
अब त्यत्रो अहिले फेरि त्यत्रो पैसा माया मारेर त्यो अब त्यो पहिरो नियन्त्रण नगरीसम्म गर्न पाइयो भने त फेरि अब त्यही घरमा बस्न मलाई सुरक्षित छ नि त हजुर।
ए हजुर।
फेरि त्यही स्कुल पनि नजिक, रोड पनि नजिक छ होइन।
ए हजुर।
अनि त्यो पनि छ। अनि त्यसको कारणले गर्दाखेरि अनि यो दुईवटा छोरी एउटा छोराले चाहिँ अलिकति मैले पढाउन नसकेको कारणले गर्दा अलिकति एउटा जो कोहीले भयो भने एउटा अलिकति यो बच्चाको लागि पढाइदिने चाहिँ व्यवस्था गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो हजुर।
हजुर। ए हजुर हजुर।
त्यस्तो छ मेरो चाहिँ चाहना हजुर, त्यति छ। अनि बच्चा एउटा 14 अनि एउटा 11, छोरी जेठी छोरी 14 होइन, कान्छी छोरी 11, अनि ओ के अरे कान्छा छोरा चाहिँ 9 वर्षको छ हजुर।
कति वर्षको बच्चा छ तपाईँको? छोरा कति वर्ष, छोरी कति वर्ष? अँ। अँ।
म अब टुङ्नाको धुन सुनाइदिन्छु हजुरहरूलाई।
हसना सरदो मन बरदो, हसना सरदो मन बरदो, यो मन बरदो दिल बरदो, यो मन बरदो दिल बरदो, तल तल नेपाल म आउँदा, तल तल नेपाल म आउँदा, नेपाल आउने बाटोमा, नेपाल आउने बाटोमा, पानी लखानी पन्देरो, खानी पन्देरो। सँगैको दाजुभाइ संसारै घुम्छन्, मलाई छ दिउँसै अन्धेरो। सँगैको साथीभाइ संसारै घुम्छन्, मलाई छ दिउँसै अन्धेरो। घर पर्यो सिन्धुपाल्चोकमा, घर पर्यो सिन्धुपाल्चोकमा, जन्म भो लिस्तीको काङलाङमा, जन्म भो लिस्तीको काङलाङमा, जन्मी छु आँखै नदेखनी, जन्मी छु आँखै नदेखनी, आफ्नो भाग्य कहाँ लेखनी, आफ्नो भाग्य कहाँ लेखनी। कस्तो छ संसार थाहा छैन दाजुभाइ, संसार हेर्नै पाछैन। कस्तो छ संसार थाहा छैन दाजुभाइ, संसार हेर्नै पाछैन।
दाइ ल एकछिन रोक्नु ल, रोक्नु ल। दाइहरूलाई चाहिँ यसो अलिकति खाजा खानिदिउँ भनेर लागेको जुसहरू।
ठिक छ हजुर,
यहाँ मेसिन धेरै करायो क्या दाइ, यो मेसिन धेरै करायो, यसले गर्दा अलिक डिस्टर्ब आउला जस्तो भयो। लिनुहोस् दाइ, लिनुहोस् है। यो चाहिँ हेल्दी हो है, एकदम राम्रो हुन्छ यसले। कस्तो छ दाइ?
एकदम ठिक छ बाबा।
ठिक छ?
हजुर सर।
ल खानुहोस् है त। अनि एकछिन कुरा गरौँ ल, अहिले मेसिनको डिस्टर्ब आयो कि है त।
टुङ्गुना बजाइ बस्नेलाई, टुङ्गुना बजाइ बस्नेलाई, माया गर्छु भन्दै आउनेलाई, माया गर्छु भन्दै आउनेलाई, खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर, खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर। कहाँ छ यो ज्यान थाहा छैन दाजुभाइ, संसार हेर्नै पाछैन। कहाँ छ यो ज्यान थाहा छैन दिदीबहिनी, संसार हेर्नै पाछैन। सारा दिन त भोकै राख्यो रे, आमाले माया मार्यो रे, सारा दिन भोकै राख्यो रे, आमाले माया मार्यो रे। भूकम्पले आधी ज्यान पुरेको, तैपनि बाँच्नलाई जुडेको, कति दिन बाँच्ने थाहा छैन दिदीबहिनी, संसार हेर्नै पाछैन। कति दिन बाँच्ने थाहा छैन दिदीबहिनी, संसार हेर्नै पाछैन। माछीलाई ल्याउँछ आहार, आफू छ लाठीको सहारा, निधारमा लेख्या छैन सिँढी, मैमाथि भगवान निष्ठुरी। जीवनमा खुसी आ छैन दाजुभाइ, संसार हेर्नै पाछैन। जीवनमा खुसी आ छैन दाजुभाइ, संसार हेर्नै पाछैन।
टुकी नेपाल संस्थालाई कृष्ण परिवार सर भेट भो। टुकी संस्था नेपाललाई कृष्ण परिवार सर भेटघाट भएको बेलामा दाजुभाइ दुई हात जोडेर नमस्ते। भेटघाट भएको बेलामा दाजुभाइ दुई हात जोडी नमस्ते। सिन्धु पाल्चोक छोडेर घुम्दै फिर्दै म आउँदा, सिन्धु पाल्चोक छोडेर घुम्दै फिर्दै म आउँदा, बौद्ध गुम्बाको मेलामा भेटघाट भएको बेलामा कृष्ण परिवार सरज्यूलाई भेटघाट भयो बेलामा, भेटघाट भएको बेलामा दाजुभाइ दुई हात जोडी नमस्ते। भेटघाट भएको बेलामा दिदीबहिनी दुई हात जोडी नमस्ते। विदेशमा बस्ने दाजुभाइ, विदेशमा बस्ने दिदीबहिनी, सिन्धु पाल्चोक घर मेरो, वीरबहादुर विश्वकर्मा थर मेरो। सिन्धु पाल्चोक घर मेरो, वीरबहादुर विश्वकर्मा थर मेरो। विदेशमा बस्ने दाजुभाइ र दिदीबहिनी दुई हात जोडी नमस्कार। यो साल पनि म घर आइन, सम्झनालाई पठाउन केही पाइन, यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। कृष्ण सरलाई भेट भएको दिन सङ्लो पानी दमिलो मन किन, यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। कृष्ण सरलाई भेट भएको दिन सङ्लो पानी दमिलो मन किन, यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। यो संसार त नराम्रो थिएन, हेर्न मलाई आँखाले दिएन, यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। यो संसार त हेर्न मलाई आँखाले दिएन। यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। हिमालयमा हिउँ हाँस्ते हाँस्ते विदेश बस्ने दाजुभाइलाई नमस्ते। यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। हिमालयमा हिउँ हाँस्ते हाँस्ते दिदी बहिनीलाई यही हातले नमस्ते। यस्तै छ संसारमा केही पनि भएको छैन। भावीले के लेख्यो त्यो पनि थाहा छैन। काङलाङ गाउँको म एउटा छेसको चिना जाना कोही छैन यो देशको रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। काङलाङ गाउँको म एउटा छेसको चिना जाना कोही छैनन् यो देशको रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। तिमी 20को म 15 16को माया जोराको। सुन्न पाए टुङ्नाको रानको पिरा पनि हराउँथ्यो यो मनको रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। सुन्न पाए टुङ्नाको रानको पिरा पनि हराउँथ्यो त्यो मनको रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। तिमी 20को म 15 16को माया जोराको। सिस्नो टिप्दै कराईमा पकाउँदै खाऊ है प्याडी बच्चालाई फकाउँदै रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। तिमी 20को म 15 16को माया जोराको। हातमा गाडी कम्पानी तोलाको छ कि माया भनेरै बोलाको रेशम डोराको। तिमी 20को म 15 16को माया जोराको। हातमा गाडी कम्पानी तोलाको छ कि माया भनेर बोलाको रेशम डोराको। तिमी 20को म 15 16को माया जोडाको। तिमी 20को म 15 16को माया जोराको।
धन्यवाद छ दाइ, यति मिठो गीत गाइदिनु भयो।
हजुर हजुर,
दाइ, अब तपाईँ के भन्न चाहनुहुन्छ? सबै नेपालीहरूले तपाईँलाई हेर्नु भएको छ यति बेला।
म चाहिँ सम्पूर्णलाई दुई हात जोडेर नमस्कार व्यक्त गर्न चाहन्छु। म मध्य भोटेकोशी गाउँपालिका वडा नम्बर 1 काङलङ भन्ने ठाउँमा जन्म लियो र आमाको कोखबाट जन्मेर चाहिँ यो संसार लोकहरू के छ कसो छ, मैले यहाँ लुगा 2-3 थरीको लुगा लगाएको छ, तीन थरी लुगा लगाएको छ, एउटा दुईवटा तिनवटा गरेर। तर यो लुगा रङ कस्तो छ के छ भन्ने कुरो मैले देख्न पाएको पनि छैन होइन। संसार लोकहरू पनि के छ कसो छ भन्ने कुरो मलाई थाहा छैन। अब मेरो एउटा छोरी अब अहिले सरकारी स्कुल त्यही गाउँमा भएको सरकारी स्कुलमा पढिरहेको छ, दुईवटा छोरी र एउटा छोरा। अहिलेसम्म मैले कपी कलमहरू जुटाउनलाई धेरै गाह्रो परिरहेको छ। ड्रेसको लुगा पनि छैन, बच्चाहरूलाई अलिकति थोत्रो थात्रोहरू लगाइकन स्कुल गइरहेको छ। त्यो बच्चाहरूलाई पढाउनलाई धेरै कठिनाइ भइरहेको छ। अब घर त है तपाईँले देखाइदिनु भयो अहिले फोटो बेनालमै उ गरेको छ, घर पहिरो लागेर घरै पल्टाउनु लागेको छ। विदेश स्वदेश रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण सहयोगी दाताहरूले धेरै थोर सहयोग गरिदिनु हुनको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अरूभन्दा नि एउटा कुनै तपाईँहरू संसार लोक विदेश र विदेशतिर पनि जानुभएको छ, कुनै सङ्घ संस्थाहरू पनि तपाईँहरू संलग्न हुनुहोला। सङ्घ संस्थाहरू संलग्न हुनुहुन्छ भने यो बच्चालाई, मेरो बच्चालाई सहयोग के यो 12 कक्षासम्म पढाइदिने वातावरण मिलाइदिनु होला। तर कसरी भने मैले आँखा देख्न नपाए नि यो बच्चाले चाहिँ राम्रो गरी पछि एउटा के न के भविष्यमा उनीहरूको भविष्यमा यो फलानाको छोरी फलानाको छोराहरू भनेर चाहिँ नाम राखोस् भन्ने मेरो चाहना छ। अनि आफूलाई अहिले अब घरमा धौधौ छ, दसैँ नजिक आइसकेको छ, दसैँ खर्च पनि छैन। बिहान खाए बेलुका के खाउँ, बेलुका खुवाए बिहान के खाउँ भनेको जस्तो छ। गाह्रो घर गुजारा टार्न पनि निकै गाह्रो कठिनाइ भइरहेको छ। धेरै थोर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सम्पर्क नम्बर 9842733154 चाहिँ वीरबहादुर विश्वकर्माज्यू भनेर सम्झिनु भयो भने ठ्याक्कै मलाई भेट्नुहुन्छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दाइ, यो मेरो आमाको तर्फबाट है हजुरलाई, यो चाहिँ यहाँ चाहिँ मेरो आमाको तर्फबाट 2000 रुपियाँ छ ल।
हजुर, हस्।
मेरो आमाको नाम पासाङ शेर्पा हो है, अनि उहाँ अमेरिका बस्नुहुन्छ।
पासाङ शेर्पा उहाँले यति यति अमेरिका भयो भने मिल्छ।
अनि मेरो आमाको तर्फबाट ल हजुरलाई। तपाईँको टुङ्ना ढोक्न मिल्छ मिल्दैन? मैले छुन मिल्छ मिल्दैन? दिनुहोस् त एकचोटि ल त, यसरी मलाई खिचिदिनुहोस् त एकचोटि ल।
यो
ल मलाई खिचिदिनुहोस्, के छ? पासाङ शेर्पा आमा, आमा
पासाङ शेर्पिनी दिदीलाई कोटी कोटी नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो दुई हात जोडेर नमस्ते भन्न चाहन्छु। अनि उहाँ अमेरिकादेखि बसेर पनि मलाई यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो नि
उहाँको लागि 100 वर्षको आयु होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, जो मैले आँटेको काम सोमन पुगोस् भन्दै यो सहयोगलाई मेरो हातमा उहाँ तपाईँले पारिदिनु भएको छ। धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ है त। हस्।
हजुर।